एक्सपिरियन्स विथ विपिन रावलको आजको विशेष एपिसोडमा आज हामीसँग हुनुहुन्छ एकदम special guest, all the way from Nepal, physician Doctor Manjesh Shrestha. Manjesh sir, welcome to show.
नमस्कार हजुर, thank you so much for having me here in Hobart, Tasmania.
अस्ट्रेलियाको बसाइ कस्तो गइरहेको छ?
मलाई त एकदम निकै आनन्द र एकदम आरामदायक सहर रहेछ ताजमेनिया होबार्ट जस्तो लाग्यो। र फर्स्ट टाइम आउँदा चाहिँ म फर्स्ट टाइममा यति नै मोहित भएँ कि खुला रूपले नै अहिले म चाहिँ के भन्न सक्छु भने तिमीलाई संसार कुन चाहिँ सिटी मन पऱ्यो भने चाहिँ एक नम्बरमा ताजमेनियाको होबार्ट नै आउने भयो मेरो लागि चाहिँ।
ओके, अस्ट्रेलिया कति बस्नुभयो, अब के छ?
म अस्ट्रेलिया आएको एक हप्ता भयो, अब नेक्स्ट एक हप्ता बस्छु, त्यसपछि I will back to Nepal.
Okay, let's start होइन। यो नेपालमा इयर 12 कम्प्लिट भएको कोही मान्छे छ भने होइन, कोही भाइ बहिनी छन्, उनीहरूलाई डक्टर बन्नु छ भने स्टेप वानदेखि के हुन्छ प्रोसेस?
अहिले त हाम्रो अहिलेको परिप्रेक्ष्य अलिकति डिफ्रेन्ट छ। हाम्रो बेलामा चाहिँ यो गभर्मेन्टको एकीकृत एक्जामिनेसन भन्ने थिएन। हाम्रो पालिमा चाहिँ +2 सक्ने बित्तिकै हामी एलिजिबल हुन्थ्यो, कलेजको युनिभर्सिटीको एक्जाम प्याटर्न हो, त्यो प्याटर्नले सकिन्थ्यो। त अहिले चाहिँ एकीकृत एक्जामिनेसन सेन्टर भएको भएर पहिला चाहिँ गभर्मेन्टको त्यो सेन्टरमा I mean फर्मालिटीमा जानु पऱ्यो, त्यसपछि मेरिटको आधारमा चाहिँ एडमिसन पाइन्छ अहिले चाहिँ।
ओके, यो +2 चाहिँ स्पेसिफिक कुनै मेजरमा गर्नुपर्छ कि जुन मेजर भए पनि हुन्छ?
होइन, +2मा चाहिँ हजुरको बायोलोजी नै चाहिन्छ यदि एमबिबिएस डक्टरको लाइनमा जाने हो भने चाहिँ।
एमबिबिएस सर बायोलोजी नै स्टार्ट गर्नुपर्छ भनेपछि इयर 12मा कम्प्युटर यताउति अरू कोर्सहरू पढेको कम्प्लिटली इयर 12मा बायोलोजी चुज गर्नुपर्छ।
बायोलोजी नै चाहिन्छ हजुर। हजुर, बायोलोजी नै चुज गर्नु पऱ्यो।
अरू कुनै अकुपेसन जस्तै पिसिएल नर्सिङ हुनसक्छ, अर्को चाहिँ नि हेल्थ असिस्टेन्ट्सहरू हुन्छ, ती पनि डक्टरको लागि प्रिपेरेसन गर्न सक्छन् कि सक्दैन?
पिसिएल नर्सिङले चाहिँ पाउनुहुन्न, सो हेल्थ असिस्टेन्ट चाहिँ आउन सक्नुहुन्छ फेरि। हजुर, यसको पाथवे।
हेल्थ असिस्टेन्ट अथवा इयर 12मा बायोलोजी, त्यसपछि एमबिबिएसको इन्ट्रान्स प्रिपेरेसन,
हजुर हजुर, इन्ट्रान्स प्रिपरेसन भने इन्ट्रान्स पास हुनु पऱ्यो।
इन्ट्रान्स पास हुनु पऱ्यो।
हजुर,
कतिको गाह्रो छ यो प्रोसेस इन्ट्रान्स पास हुन? एक वर्षमै पास गर्न सकिन्छ या 2-3 वर्ष लाग्छ, के छ यो प्रिपेरेसन?
यो चाहिँ कसो भने एउटा विद्यार्थीको क्षमतामा भर पर्छ होइन। अब सबैजना क्षमतावान नै हुन्छन्, तर यो प्रोसेस र यो पढाइ नै अलिकति गाह्रो त भन्दिनँ, अलिकति ध्यान दिनुपर्ने खालको भएको भएर सो सबैजनालाई फर्स्ट इयरमै गर्छ भन्ने चाहिँ हुँदैन, तर म्याक्सिममले गर्नुहुन्छ। र नगर्नु भएको साथीहरू अथवा भाइ बहिनीहरू चाहिँ they can apply next year again.
Okay, कतिको गाह्रो छ यो process? For example certain pass हुन पर्ने स्कोर हुन्छ या अब आउट अफ नेपाल गएर पनि पढिरहेको हुन्छ, कस्तो कस्तो सिचुएसन चाहिँ नेपालमै स्कलरसिप पाउँछ अनि कस्तो विद्यार्थीले चाहिँ स्कलरसिप नपाउने, के छ त्यस्तो?
अब यसमा चाहिँ पास र फेल भन्ने एउटा क्राइटेरिया भयो होइन। अर्को चाहिँ मेरिट बेसिसमा हजुरको जो जो चाहिँ माथि आउनु भएको छ अङ्क साथ, त्यो गभर्मेन्टले छुट्याएको कोटामा सो त आफै छात्रवृत्तिमा पढ्न पाउनुहुन्छ। र पास भएको साथीहरू, पास भएको भाइ बहिनीहरूले चाहिँ they can opt privately पढ्ने हो कि होइन, नेपालमा पनि प्राइभेटली त पढ्न पाइन्छ नि, त्यो मेरिट लिस्टमा परिएको छ भने। र होइन अब नेपालमा मैले सिट पाइनँ, मैले गर्न सकिनँ भने चाहिँ जो जो पास हुनुभएको छ, पास हुनुभएको भाइ बहिनीहरू चाहिँ they can opt to go abroad. जस्तै अब कोही बङ्गलादेश जानुहुन्छ, कोही चाइना जानुहुन्छ, कोही अहिले त रसिया उज्बेकिस्तानतिर जाने लहर पनि छ होइन, अर्को फिलिपिन्स पनि छ, त्यसरी जान सक्नुहुन्छ। तर पास चाहिँ हुनु पऱ्यो, त्यो एकीकृत एक्जामिनेसन चाहिँ पास गर्नु पऱ्यो।
पास हुनु पऱ्यो।
हजुर,
युजली कति खर्च लाग्छ त्यो 5 वर्षको एमबिबिएस पढ्दाखेरि?
अहिलेको समयमा चाहिँ गभर्मेन्टले नेपालमा तोकेको छ होइन, जस्तै भ्यालीभित्र भ्याली बाहिर भनेपछि मलाई एक्ज्याक्ट एमाउन्ट चाहिँ मलाई थाहा भएन, तर मलाई जहाँसम्म मेरो नलेज छ लगभग लगभग 40-45 लाख रुपियाँ चाहिँ फी मात्रै लाग्छ यो एमबिबिएस गर्नलाई। मैले बिडिएसको कुरा गरेको छैन। र हजुरको per year per semester wise चाहिँ आफ्नो आफ्नो किताब कपी कालम होइन, त्यसपछि खानाको खर्च चाहिँ एडिसनल हुन्छ। सो अलमोस्ट हजुरले एउटा विद्यार्थी चाहिँ परिपक्व डक्टर भएर निस्किँदा 5.5 वर्षमा इन्टर्नसिप सकेर निस्किँदा चाहिँ मेरो ख्यालमा लगभग लगभग 52 लाख 53 लाख जतिको हाराहारीमा सक्छ नेपालमा है। त्यो चाहिँ मैले मिनिमल भनेको है, मलाई लाग्छ त्योभन्दा बढी नै हुन्छ होला।
हजुरको डक्टर बन्ने प्रोसेस नेपालमा कुन जिल्लामा तपाईँको जन्म भएको हो, त्यसपछि कसरी चाहिँ यो जर्नी कसरी स्टार्ट भयो तपाईँको?
ओके, मेरो जन्म चाहिँ झापा जिल्लाको दमक नगरपालिकाको 2 नम्बर वडामा मदन नागी भनेर सानो गाउँ जस्तो, गाउँ त नभने टोल छ, त्यहाँ भएको हो होइन। मेरो बुवा चाहिँ पेसाले कृषक पनि हो र एट the same time उहाँ चाहिँ हाई स्कुल लेभलमा पढाउनु शिक्षक पनि हुनुहुन्थ्यो। त्यही दौरानमा बुवाले चाहिँ हेल्थ एसिस्टेन्टको कोर्स पनि गर्नुभयो होइन, भन्नाले उहाँ स्वास्थ्यकर्मी पनि हुनुहुन्थ्यो।
सो त्यही नै सिको सायद ममा फलो भयो होला। र उहाँहरूले पनि होइन अब डाक्टर बन्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा पुस चाहिँ जहिले पनि भइरहेको थियो। र त्यही सिलसिलामा मैले चाहिँ सुरुमा मेरो स्कुलिङ चाहिँ चुलाचुली बोर्डिङ स्कुल भन्ने थियो दमकमा होइन, त्यो सँगसँगै सूर्योदय बोर्डिङ स्कुल भन्ने हाम्रो कन्भेन्ट्री स्कुल थियो, त्यसमा भयो। र काठमाडौँमा बागमती मोडर्न कलेजमा +2 सकिँदै म चाहिँ नेपाल मेडिकल कलेजमा आबद्ध भएँ +2को लागि। जुन प्रोसेस अघि कुरा गर्थेँ, एक्जामिनेसन इन्ट्रान्स दिने भन्ने कुरा थियो, त्यसमा चाहिँ त्यो चाहिँ काठमाडौँ युनिभर्सिटी अन्तर्गत पर्ने मेडिकल कलेज हो। त्यहाँ चाहिँ म 2007मा इनरोल भएको। सो 2007मा इनरोल भएको म चाहिँ 2012 अथवा 2012को मिडमा त्यहाँबाट म एक्जिट भएँ एज अ फुल लाइसेन्स लिएर एमबिबिएस सकेर मात्रै त्यहाँबाट आउट भएको।
ओके, भनेपछि डक्टरको लाइसेन्स तपाईँको 2012बाट सुरु भयो।
12मा हजुर।
ओके, अनि इयर 12 चाहिँ कहाँ गर्नुभयो?
मैले +2 चाहिँ बागमती मोडर्न कलेजमा गरेको, काठमाडौँ नक्सालमा थियो त्यो।
त्यो साइन्स ब्याकग्राउन्ड?
साइन्स ब्याकग्राउन्डमा गरेको।
बायोलोजी?
हजुर, बायोलोजी गरेँ, प्लस मैले चाहिँ एडिसनल म्याथमेटिक्स पनि लिएको थिएँ। If in case doctor नै भएन, अब नामै निस्केन भने त अप्सन त चाहियो। अनि त्यो भएर चाहिँ अब इन्जिनियरिङ हुन्छ कि के हुन्छ, म चाहिँ बाटो खुलाउनलाई चाहिँ साइन्स पनि एउटा चाहिँ एडिसनल चाहिँ लिएर राखेको थिएँ। भनेको बोथ थियो मसँग चाहिँ।
Backup option.
हजुर, दुइटै थियो।
यो डक्टर बन्नको लागि चाहिँ तपाईँलाई कसले चाहिँ अलिकति पुस गरेको थियो?
मेरो फ्यामिलीले, मलाई लाग्छ मेरो बुवाले धेरै पुस गर्नुभयो। आमा त हुनुहुन्थ्यो साइडमै, तर बुवाले चाहिँ अलिकति त्यो उहाँको त्यो लाइन पनि भएको भएर होला सायद अलिकति पुस आयो त्यहाँबाट।
तपाईँलाई पहिल्यैदेखि डक्टर बन्ने इच्छा थियो कि बुवाले पुस गरेन?
डक्टर बन्ने पहिलादेखि इच्छा चाहिँ एउटा मनमा चाहिँ हुन्छ नि, त्यो स्कुलमा के बन्छस् भनेर भन्यो भने म डक्टर बन्छु यस्तो भन्ने चाहिँ थियो। तर साइड बाई साइड मलाई चाहिँ म पाइलट बन्छु है भन्ने थियो कि। अनि त्यही भएर मैले चाहिँ ब्याकअपमा चाहिँ मेरो फिजिक्स राखेको थिएँ, मैले म्याथ्स राखेको थिएँ कि if in case म डक्टरतिर गइनँ भने चाहिँ म फ्लाइङमा जान्छु भन्ने थियो मलाई। त्यो कता न कता त्यो डक्टर पाइलट बन्नुपर्छ भन्ने चाहिँ दिमागमा चाहिँ बच्चैदेखि आइरहेको थियो।
ओके, तपाईँको राइट डिसिजन चाहिँ डक्टर बन्ने थियो अथवा पाइलट बन्ने थियो खासमा?
अब अहिले
मोर त्यो दुईवटा तराजुमा राख्दाखेरि चाहिँ कसलाई बढी प्रायोरिटी दिइरहनु भएको थियो, कुन सेक्टरमा तपाईँको इन्ट्रेस्ट धेरै थियो?
होइन, मेरो इन्ट्रेस्ट चाहिँ मलाई डक्टर बन्नेतिरै थियो र पाइलट चाहिँ was not a bad option होइन, भएन भन्यो भने। तर अहिले दुइटामा तराजुमा जोडेर हेर्नुभयो भने चाहिँ सायद म दुइटै भइदिएको भए हुन्थ्यो कि जस्तो लाग्छ। इक्वली नै जानु भए बेस्ट हुन्थ्यो, तर नेपालमा त्यो सम्भव छैन। यता एमबिबिएसमा निस्किने बित्तिकै मैले यता पाइलट चाहिँ प्रोसेस कम्प्लिटली बन्द गरेर म एमडिसी लागिहालेँ। त्यसमा चाहिँ मलाई रिग्रेट भएन। कहिले काहीँ प्लेन उडेको देख्दा म पनि उडाउनु पाएँ हुन्थ्यो, उडाइदिउँ कि जस्तो फिल चाहिँ हुन्छ, तर अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन मलाई।
2012मा डक्टरको लाइसेन्स निकाल्नु भएको भनेपछि त्यसपछि कन्टिन्युसली तपाईँ प्र्याक्टिसमै हुनुहुन्छ?
हजुर, 2012 पछि म कन्टिन्युसली प्र्याक्टिसमै छु भन्नु पऱ्यो।
भनेपछि अलमोस्ट 13 इयर्स प्र्याक्टिस।
हजुर, अलमोस्ट।
कस्तो डक्टरको यो सेतो कोटको कथा कस्तो भइरहेछ त, एक्सपिरियन्स कस्तो भइरहेछ?
सेतो कोटको अवस्था चाहिँ अब अहिले ठिकै छ भन्नुभयो, राम्रै छ, not bad. म 2012मा त्यहाँबाट निस्किएपछि चाहिँ विभिन्न हस्पिटलहरूमा आबद्ध हुँदै मेडिकल अफिसरको रूपमा काम गर्दै गर्दै 2015देखि चाहिँ यो इन्टरनेसनल अर्गनाइजेसन माइग्रेसन भनेको अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनमा काम गरेँ, जुन चाहिँ त्यो बेलामा बालुवाटारमा मेन अफिस थियो र यसको एउटा अफिस चाहिँ दमक झापामा थियो होइन, जसले चाहिँ भुटानी शरणार्थीहरूको लागि काम गर्नुहुन्थ्यो। म त्यो संस्थामा चाहिँ अलमोस्ट 2015देखि 2025सम्म आबद्ध भएर काम गरेँ। र 2025बाट चाहिँ म त्यसपछि अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनलाई छोडेर अहिले चाहिँ सिद्धि पोलिक्लिनिक हेल्थ सर्भिस भन्नेमा काम गर्छु, जसमा चाहिँ मैले यो इमिग्रेसन हेल्थ स्क्रिनिङ भनेको विदेश जानु अगाडि जुन चाहिँ हेल्थ स्क्रिनिङ गरिन्छ, क्राइटेरिया पुर्याइन्छ भिजा प्रोसेसको लागि, त्यो काम गर्छु। र यो काम चाहिँ मैले 2015देखि नै थालेको, आइएममा हुँदादेखि नै। र अहिले चाहिँ म आइएममा छैन, म अहिले टोटली सिद्धि पोलिक्लिनिकमा छु।
त्यो काठमाडौँमा कि आउट अफ भ्याली कि कता?
आउट अफ भ्याली चाहिँ मैले हजुरको 2018सम्म गरेँ दमकमा चाहिँ। त्यसपछि म काठमाडौँमा थिएँ र काठमाडौँमा 2025मा हिजो अस्तिको साल मात्रै छोडेको मैले आइएम चाहिँ।
धेरै डक्टरहरूको चाहना चाहिँ काठमाडौँ भ्यालीभित्रै हुन्छ, त्यो किन भइरहेको हुन्छ खासमा?
पहिलाको समयमा चाहिँ थियो होला, तर अहिले त मलाई लाग्दैन सबैजना काठमाडौँमै कन्सन्ट्रेट हुनुपर्छ भन्ने त सोच राख्नुहुन्न होला। किनभने पहिला हजुरको सेवा सुविधादेखि लिएर पढ्ने जुन माहौल थियो त्यो सायद मेटेरियल वाइजले पनि काठमाडौँमा मात्रै सेन्ट्रिक थियो। तर अहिले त त्यो सेवा सुविधाहरू सबै ठाउँमा पुगिसक्यो। जस्तै फर इक्जाम्पल इन्टरनेटकै कुरा गर्दा पनि त्यति पहुँचमा थिएन। जुन बेला हामीलाई पढ्न पर्थ्यो, जुन बेलामा डाक्टर साहबहरूलाई थेसिसहरू लेख्नलाई, अब थेसिस त भन्दिनँ, हजुरको यो एक्स्ट्रा मटेरियल्सहरू पढ्नलाई चाहिने सामग्रीहरू चाहिँ इन्टरनेट मार्फत मात्रै उपलब्ध हुन्थ्यो नि। इक्जाम्पलको कुरा गरेको। अहिले चाहिँ त्यो इन्टरनेट सबैको हात हातमा पुगिसक्यो कि। सो त्यो कारण पनि, I mean, विभिन्न कारण, यो कारण पनि एउटा हुनसक्छ।
ओके, नेपालमा एउटा MBBS doctor pass out, fresh pass out छ भने स्टार्टिङ स्यालेरी कतिबाट स्टार्ट हुन्छ युजली?
अब it depends, अब यो चाहिँ हजुरको कहाँ गएर काम गरिराख्नु भएको छ होइन। If you are working like center काठमाडौँमै हो भने चाहिँ अलिकति लेस हुनसक्छ, if you are going अलिकति पेरिफेरी बाहिर जानुभएको छ अलिकति मोर हुनसक्छ। सो मेरो नलेजमा चाहिँ बेसिकली अहिलेको प्रेजेन्ट कन्डिसनमा चाहिँ मलाई लाग्छ 35,000 रुपिसदेखि सुरु हुन्छ होला initially, which is very less होइन। अनि बाहिरको भन्नाले पेरिफेरी आउट अफ काठमाडौँमा चाहिँ लगभग लगभग 70,000 80,000सम्म पनि पाएको चाहिँ मैले थाहा पाएको छु है। अब I'm not pretty much sure on this, तर मैले थाहा पाएँ अनुसार मात्रै।
Okay, $35,000 after completing 35,000 rupees after completing 5 years of MBBS degree and investing more than 50 lakhs.
3500 rupees हजुर, नेपाली rupees हजुर।
Worth it?
Not worth it हजुर। यो चाहिँ हेर्दा चाहिँ not worth it होइन, वर्थ it चाहिँ छैन। तर यो पैसाको लागि भन्दा पनि हामी त अब डक्टर बन्नु त समाज सेवालाई, स्वास्थ्य क्षेत्रलाई समर्पित हुन्छु भनेर आएको हो नि त। एट the same time त्यो फाइनेन्सियल कुराहरू त चाहिन्छ होइन, किनभने त्यो डक्टरको त निड हुन्छ, घर बनाउन भन्ने निड होला, गाडी चलाउन भन्ने निड होला, फ्यामिलीलाई घुमाउन भन्ने निड होला, त्यो निड त छँदैछ। तर एज सच अब पैसै कमाउनलाई भनेर चाहिँ डक्टर फिल्डमा चाहिँ बिरलै मान्छेहरू, बिरलै स्टुडेन्टहरू आउनुहुन्छ होइन। अब पैसै कमाउनु थियो भने त अरू फिल्डमा जानुभएको हुन्थ्यो, तर डक्टरमा आइसकेपछि चाहिँ त्यो एउटा साइडमा राख्नुपर्छ, जहाँ चाहिँ हामीलाई पैसा कमाउँछु म, देश विदेश घुम्छु भनेर चाहिँ त्यो चाहिँ अलिकति सेकेन्ड पार्टमा राख्नुपर्छ।
त्यो तर के रहेछ त भन्दाखेरि सबै इन्डिभिजुअलको पर्सेप्सन चाहिँ छुट्टै छुट्टै हुँदो रहेछ होइन। मैले कति डक्टरहरूसँग कुरा गर्दाखेरि त्यो मनी फ्याक्टर्स अल्सो म्याटर्स क्या। किन त भन्दाखेरि 50-60 लाख इन्भेस्टमेन्ट, अनि त्यो गर्दाखेरि कतिले जग्गा बेचेको हुन्छ। तपाईँको यो चाहिँ तपाईँको खर्च कसरी म्यानेज भएको थियो त्यो पढ्दाखेरिको त्यत्रो एक्सपेन्सेस?
अब जस्तै म पढ्दाखेरि चाहिँ अब बुवाले चाहिँ त्यतिखेर पैसा तिर्नै भएको हो होइन। त्यो अब जस्तो भनौँ न, हजुरले पढिन्छ 5.5 वर्ष, 5.5 त भन्दै 4.5 वर्षसम्म चाहिँ you're penniless, you have to get that amount from a house, अनि त्यसमा त अप्सनै छैन है। अब तपाईँको बुवाले अब त्यो बेलासम्म भन्नुहोस् न, एउटा 17-16 वर्ष 18 वर्षमा मानिलिउँ पढ्न गयो स्कुलमा, 19, 20, 21, 22, 23, 24 वर्षसम्म उसले घरबाट पैसा माग्नुपर्छ। किन भन्दा अब क्यान्टिनको फी तिर्नै पऱ्यो, खाना खानै पऱ्यो, हजुरको कापी कतब किताबहरू किन्नै पऱ्यो, त्यो भने घरले नै तिर्ने हो। 24-25 वर्षसम्म घरले नै पैसा पेल्छ होला होइन। त्यसपछिदेखि आउँछ इन्टर्नसिप, इन्टर्नसिपमा कति नै पैसा आउँछ लगभग मैले गर्दा 7,000 रुपियाँ थियो होइन, अहिलेबाट 10,000 भयो होला। त्यो भनेको त अहिले नेपालीको मार्केटमा कन्टेक्समा एकदम लेस। त्यो 10,000ले त मलाई लाग्छ एक चाक राम्रोसँग खाना खाएर पनि भ्याउँदैन होला होइन। अब त्यो एक वर्ष त्यतिकै भित्र इन्टर्नसिप फिस, अब त्यसपछि ऊ निस्किन्छ काम गर्न, काम गर्न निस्किन्छ 35,000 पाउँछ काठमाडौँमा होइन। अब त्यो गाह्रो चाहिँ गाह्रै छ। तर मैले अघि आज भने नि, त्यो पैसाकै लागि भनेर जो डक्टर पढ्न आउनुहुन्छ उहाँलाई चाहिँ एकदमै गाह्रो हुन्छ होला। तर होइन, म सेवा गर्ने भावनाले आएको छु होइन, म मेरो स्वास्थ्य क्षेत्रमा अलिकति अगाडि बढ्ने हिसाबले आएको छु भने चाहिँ त्यो माइने राख्नुहुन्न।
तपाईँको फन्डिङ चाहिँ कसरी भएको थियो? तपाईँको डक्टर बाबाले कम्प्लिटली फन्डिङ गर्नुभएको थियो कि?
होइन, मलाई त बुवाले नै फन्डिङ गर्नुभयो, त्यसमा त उनै छैन, बुवाले नै गर्नुभयो। त्यसपछि चाहिँ इनिसियली मैले भने नि, मैले मेडिकल अफिसर काम गर्दाखेरि अलिअलि पैसा आउँथ्यो, त्यसले गुजारा चलिहाल्थ्यो। प्लस अब पछि म अलिक त्योभन्दा हायर जबमा हाम फालेँ भने अपर्च्युनिटी पाएँ। सो त्यसैले नै मेन्टेन भयो मलाई चाहिँ।
नेपालमा डक्टर पढ्नु त्यो एक्सपेन्सिभ हो?
नेपाल अब अरू देशहरूको कन्टेक्स्ट हेर्नुहुन्छ भने चाहिँ
अब नेपालीहरूको हामीले एभरेज इन्कम हेर्ने हो भने होइन, प्यारेन्ट्सहरूको एभरेज इन्कम हेर्ने हो भने त्यो फी, डक्टर पढ्न लाग्ने फी एकदम एक्सपेन्सिभ नै हो कि? किन त मिडियम वर्गको मान्छेहरूले चाहिँ त्यो फी आँट्न नसक्ने के। धेरै जस्तो फ्यामिलीहरूबाट मैले एक्सपिरियन्स गरेको चाहिँ डक्टर पढ्नलाई यत्रो 52 लाख, यत्रो 60 लाख, आइदर जग्गा बेच्नु पऱ्यो नर्मल मान्छेले होइन। यो चाहिँ कस्तो फी बढी भएको हो कि यतिको हुनैपर्छ यो फिल्डको यो डक्टर सक्नको लागि?
फी पनि बढी भएकै हो होइन, तर फेरि डक्टर पढ्नलाई एज सचहरूको त्यो केही पनि नभइकन भनेर पढाउनु चाहिँ मिल्दैन कि। सो जुन चाहिँ इन्फ्रास्ट्रक्चर चाहिन्छ, जुन चाहिँ हजुरको इक्विपमेन्ट्सहरू चाहिन्छ, त्यो itself is very expensive. So त्यही कोपअप गर्न, त्यही ब्यालेन्स गर्नलाई हेर्दा चाहिँ डक्टरको चार्जेस चाहिँ महँगो पर्न आउँछ कि। जस्तै अब तपाईँले अब भनौँ, अब डक्टरलाई पढ्नलाई सिकाउनलाई त हजुरको विभिन्न डिपार्टमेन्टहरू चाहियो, डिपार्टमेन्टमा इक्विपमेन्ट्सहरू चाहियो होइन। त्यो इक्विपमेन्टहरू परिपूर्ति गर्दा गर्दै त्यो कस्ट हाई भइसकेको हुन्छ क्या। One of the reason is that होइन। अर्को रिजन चाहिँ अब कसै कसैले मेडिकल कलेजहरूले, प्राइभेटहरूले अलिकति प्रोफिट बेसिसमा राखेको भएर पनि त्यो महँगो चाहिँ हुन आएको हुन्छ होइन। तर जेनरली हेर्ने हो भने चाहिँ मेडिसिन लाइन भने डक्टर पढ्नलाई चाहिँ यो इन्फ्रास्ट्रक्चरै महँगो पर्ने भएको भएर फी स्ट्रक्चर is अलिक हाई।
नेपालमा यो मेडिकल फिल्डमा एउटा सिन्डिकेट नै छ भनिन्छ नि, यसमा कस्तो एक्सपिरियन्स गर्नुभयो तपाईँ आफ्नो डक्टर पढ्दाखेरि?
अब मलाई चाहिँ यो विषयमा थाहा किन म त धेरै नै अगाडि निस्केर गएको होइन, त्यो बेलासम्म त मलाई लाग्दैन त्यस्तो थियो होला। सो अहिलेको प्रेजेन्ट कन्डिसनमा चाहिँ अलिकति अनभिज्ञ छु, सिन्डिकेट त नहुन पर्ने जस्तो लाग्छ मलाई।
ओके, तपाईँ त डक्टर सक्दै गर्दाखेरि अब अहिले कुन कुन देश घुम्नुभयो तपाईँ डक्टर सकेपछि?
मैले मेरो पढाइ सकेपछि चाहिँ म त्यो बेलामा पहिलाको अफिसमा आबद्ध हुँदाखेरि चाहिँ म संयुक्त राज्य अमेरिका युएसए चाहिँ जस्तो मेडिकल एस्कर्ट भनेर जानु पर्थ्यो त्यो, र अर्को चाहिँ हजुरको फ्यु ट्रेनिङ्सहरूको लागि चाहिँ म अमेरिका गएको छु, त्यसपछि म बेलायत गएको छु, त्यसपछि म अफ्रिकन राज्यहरू घानामा नाइरोबीमा गएको छु, त्यसपछि अहिले अस्ट्रेलिया। अस्ट्रेलिया चाहिँ मेरो दोस्रोचोटि हो खास भन्यो भने।
दोस्रोचोटि होइन?
हजुर।
फर्स्ट आउट अफ नेपाल कुन कन्ट्री भिजिट गर्नुभयो?
आउट अफ नेपाल अब त भारतको छिमेकी राष्ट्र भारतको चाहिँ कुरा नगरौँ, त्योदेखि बाहेक चाहिँ फर्स्ट म गएको चाहिँ बेलायत हो।
भारतको बाहेक बेलायत।
हजुर।
बेलायत ल्यान्डिङ गर्दाखेरि फर्स्टमा कस्तो कस्तो एक्सपिरियन्स गर्नुभयो?
एक्सपिरियन्स इन सच कस्तो?
इन सर्च जुन नेपालको इन्फ्रास्ट्रक्चर, कुन इयरमा जानुभएको?
म गएको 2016मा।
16मा बेलायत जानु होइन? फर्स्टमै जाँदाखेरि तपाईँलाई चाहिँ त्यो सिटी लन्डन देखेर मात्र नै कस्तो कस्तो फिल आएको थियो? हजुर,
होइन, म त त्यो लन्डनमा जुन झर्ने बित्तिकै जुन एयरपोर्टको I mean एयरपोर्टमा पुगेर त्यो जुन ढोका खोल्छ जहाजको, त्यो खोल्ने बित्तिकै त्यो ऱ्याम्पै आएको थियो कि म त्यो टनल वक, अब त्यो टनल भने मैले त्यसलाई नि हिँड्ने ऱ्याम्पलाई के भन्छ, त्यो टनल देख्दाखेरि हामी चाहिँ ल अब चाहिँ अब एकदमै अगाडिको सोफिस्टिकेटेड वर्ल्डमा आएछौँ जस्तो लागेको थियो कि। त्यसपछि बाहिर निस्क्यो, बाहिर निस्केर इमिग्रेसन सकेर आउने बित्तिकै ट्रेनमा आइपुग्यो, सामान सबै निस्किँदा अब त्यो ट्युब भन्दो रहेछ त्यहाँ चाहिँ होइन, त्यो ट्युबमा आइसकेको भनेको मेट्रो नै एयरपोर्टसम्म आउँदो रहेछ कि, त्यही नै मेरो लागि अचम्म भइसकेको थियो कि म बेलायतमा। अनि त्यो अनुसार हेर्दा चाहिँ हामी त धेरै ब्याक छौँ कि क्या हो, अझै हाम्रो इन्फ्रास्ट्रक्चर भइसकेको छैन कि क्या हो जस्तो लागेको थियो। हुन पनि अब बेलायत उसको विकासको उसमा ट्रेन्डमा हेर्नु धेरै नै अगाडि बढेको देश हो होइन, हामीसँग लेस कम्पेरिजन होला, तर त्यही पनि हामी काहीँ न काहीँ मिट हुन्थ्यौँ कि जस्तो चाहिँ लाग्छ, तर असम्भव होला अहिले।
पहिलेको कुरा मात्रै होइन, अहिले पनि नेपालको एयरपोर्ट कस्तो लाग्छ तपाईँलाई?
अहिले त हजुरको नेपालको एयरपोर्ट चाहिँ धेरै नै सुधारिएको जस्तो लाग्छ मलाई। पहिला जुन 2016मा म ट्राभल गरेको थिएँ र अहिले हेर्दा धेरै नै सुधारिएको हो, तर there are much more space, much more room to improve. अझै हामी त्यो इन्टरनेसनल स्ट्यान्डर्डमै पुगिसकेका छौँ जस्तो चाहिँ लाग्दैन मलाई। त्यो चाहिँ मेरो व्यक्तिगत सोचाइ बुझाइ हो फेरि।
तपाईँ फर्स्ट कन्ट्री लन्डन जानुभएको रहेछ।
हजुर।
म चाहिँ फर्स्ट मेरो इन्टरनेसनल ट्राभल चाहिँ युएसए भएको थियो।
ए हो।
एराउन्ड एज अफ 2013मा गएको थिएँ म। त्यतिखेर म 18-19 वर्षको थिएँ। फर्स्टमा ल्यान्डिङ हुँदाखेरि म चाहिँ झस्केको के, माटो छैन स्ट्रिटमा के, यस्तो नि कन्ट्री हुन्छ र मलाई फर्स्टमा आएको नेपाल कहिले यस्तो हुने होला, त्यतिखेर मलाई मेरो फर्स्ट थट चाहिँ त्यो आएको थियो कि। अनि तपाईँलाई विदेश जान मन लागेन कहिले? घुम्नको लागि होइन कि in term of work?
In term of work भन्दा पनि हाम्रो एमबिबिएस सकिसकेपछि अझ हायर स्टडी गर्नलाई चाहिँ युएसएमएलई भन्ने हुन्छ होइन, अनि प्ल्याबहरू दिएर बेलायत जाने भन्ने हुन्थ्यो। सो त्यो प्रोसेस चाहिँ मनमा चाहिँ आएको थियो र हामीले ट्राई पनि गरे होइन, तर त्यतिखेर एकदमै भिजा रुल्सहरू एकदम टाइट थियो, अनि त्यसपछि त्यो सम्भव भएन। अनि त्यो सम्भव नभएपछि होइन अब नेपालमै बसेर ल एमडिएमएसको एक्जाम दिने भनेर एक्जाम पनि दिन थाल्यो कि। सो एक्जाम दिँदै जाँदा अब त्यो मेरिट लिस्टमा आउन सकिएन होइन, किन त्यो हामीसँग स्रोत साधन भएको युक्त एक्रिडेटेड मेडिकल कलेजेसहरू थोरै थियो। अहिले भएर अलिअलि धेरै बढेर गएको छ, कोटाहरू सिटहरू बढेर गएको छ। हामी निस्किने बेलासम्म यस्तो धेरै टफ कम्पिटिसनै थियो। सो त्यो नभइसकेपछि चाहिँ र म यता आइएममा लागिसकेपछि चाहिँ मेरो लाइनै छुट्यो, अनि म चाहिँ यता यो इमिग्रेसन हेल्थतिर मात्रै अनि म फोकस्ड भएँ।
त्यसपछि नेपालमा अहिले तपाईँको तर्फबाट चाहिँ हेल्थ सिस्टम कस्तो सिस्टम भइरहेको छ? यदि तपाईँ अस्ट्रेलिया जानुभयो, लन्डन, युएस पनि भिजिट गर्नुभयो, नेपालको हेल्थ सिस्टमलाई कम्पेयर गर्दाखेरि कस्तो पाइरहनु भएको छ, कस्तो देखिरहनु, are you satisfied fully नेपालको हेल्थ सिस्टम देखेर?
अब यसमा चाहिँ अब कसरी बुझ्ने र बुझाउने भन्नेमा चाहिँ अलिकति मलाई कन्फ्युजन रहन्छ होइन, किनभने अमेरिकाको, बेलायतको, हजुर इभन आफै अस्ट्रेलियाकै हेल्थ सिस्टम हेर्नुभयो भने जुन हजुर आफै पनि भिजिराख्नु भएको छ, it's far more different होइन। हामी टोटली अपोजिट पोलमा छौँ कि। अब उनीहरूको यो सिस्टमाइज च्यानलै भेरी मच डिफ्रेन्ट, हामीले त अझ सिक्नुपर्छ उहाँहरूसँग होइन। हामीले एकैचोटि म यस्तो गर्छु भनेर चाहिँ नेपालमा इम्प्लिमेन्ट गरिहाल्न चाहिँ अलिक सकिँदैन अहिले होइन। अब इन्फ्रास्ट्रक्चरले पनि दिँदैन र हामीलाई त्यो जुन चाहिँ पेसमा पढेर बुझेर आउनु पर्थ्यो, हामी त्यो लेभलमा पुगेकै छैनौँ क्या। तर जे जति पनि अहिले नेपालमा भइरहेको छ यो त धेरै राम्रो भइरहेछ, यो चाहिँ मेरो बुझाइमा होइन। किनभने पहिला पहिला हजुरको के बुझ्नुहोस् न, केही उपचार ठुलो गर्नुपर्ने कि काठमाडौँ जानु पर्थ्यो कि भन्यो होइन, अब भारतको राजधानी दिल्लीतिर जाने त्यता जानुपर्ने अवस्था आएको थियो, तर अहिले त्यो छैन होइन। जस्तो अब अहिले नै हजुरको इक्जाम्पलको लागि न्युरो सेन्टर्सहरू खोल्यो होइन, त्यसलाई क्यान्सर सेन्टर्सहरू खुलाएको छ। पहिला तपाईँ क्यान्सरको लागि उपचार कहाँ जाने भन्दा भारतै मात्रै थियो नि त। अहिले त हामीसँग हाम्रै नेपालभित्र पनि छ, एउटा मात्रै छैन, अहिले त 3-4वटा ठाउँमा भइसक्यो होइन। त्यो हिसाबले पनि हाम्रो स्वास्थ्य क्षेत्र चाहिँ धेरै नै अगाडि बढिसक्यो होइन। अब तर त्यही हो, इन्सुरेन्सको कुरा आउँछ हजुरसँग एट्याचमेन्ट हुँदा, अब जस्तो अस्ट्रेलियाको कुरा आउँदा इन्सुरेन्सले सबै कभर अप गर्छ, त्यो कुरा चाहिँ नेपालमा अझै भइसकेको छैन। होपफुली अब त्यो आउँदो दिनहरूमा त्यो पनि हुन्छ होला, जहाँ चाहिँ तल अब निम्न वर्गको मान्छेहरूले पनि same kind of treatment, same kind of hospital inside the insurance एक पैसा तिर्न नपरिकन उपचार पाउँछ होला।
के छ अहिलेको हेल्थ, नेपालको हेल्थ सिस्टममा इन्सुरेन्स त छ होइन, सरकारी इन्सुरेन्स, गभर्मेन्ट इन्सुरेन्स एउटा त छ होइन, तर त्यो त्यति धेरै पपुलर नभएको हो। अनि प्राइभेट इन्सुरेन्सहरू, प्राइभेट हेल्थ इन्सुरेन्सहरू इमर्जिङ नभएको हो कि?
यसमा चाहिँ यो इन्सुरेन्सको कन्सेप्टै हाम्रो लागि नयाँ भयो र जुन चाहिँ त्यो गभर्मेन्टको, यो चाहिँ मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत धारणा हो है, जुन चाहिँ गभर्मेन्टले जुन इन्सुरेन्स पोलिसी ल्याउनु भएको छ, मलाई चाहिँ लाग्छ काहीँ न काहीँ यो चाहिँ अलिक धेरै नै थोरै भयो जस्तो लाग्छ कि। जस्तो त्यो थोरै एमाउन्ट उठाएर र धेरै एमाउन्टको ट्रिटमेन्ट दिनु पर्ने त्यो ब्यालेन्सै भएन कि। सो त्यो कारणले गर्दा पनि यो हेल्थ इन्सुरेन्स अलिकति इमर्ज नभएको हो कि नेपालमा। जस्तै अब तपाईँ अस्ट्रेलियाकै कुरा गर्नुभयो भने जस्तो सालको $200-300 तिर्नुपर्छ होला हजुरले इन्सुरेन्समा ब्यालेन्स भएर बसिराख्नलाई, तर नेपालको कन्डिसनमा हेर्नुभयो भने त it's almost like 3500 rupees हो क्या र, त्यस्तै भनेको अस्ट्रेलियन हजुरको $35 पर्न आउँछ होला अस्ट्रेलियन डलर्स पर इयर होइन।
इयर।
त्यो हेर्दा त मैले भने नि जस्तै यो हजुरले उठाउने पैसा चाहिँ थोरै र हजुरले डेलिभर गर्नुपर्ने कुरा चाहिँ धेरै भएको कारणले चाहिँ त्यो अलिकति चाहिँ ब्यालेन्स भएन जस्तो लाग्छ। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। सो त्यही भएको भएर यो हेल्थ इन्सुरेन्स सिस्टम चाहिँ नेपालमा अलिकति अगाडि बढ्न सकेन कि जस्तो लाग्छ।
नेपालमा प्राइभेट इन्सुरेन्स छ कि छैन?
प्राइभेट इन्सुरेन्स चाहिँ छ, it's very expensive है, लिन चाहिँ मिल्छ, एक्सपेन्सिभ छ, तर त्यसमा पनि कुन कुन क्राइटेरियाहरू चाहिँ हजुरले कभरअप गर्ने भनेर छ कि फेरि त्यसमा पनि हजुर कम्प्लेक्स केसेसहरूमा कभरअप गर्ने कि नगर्ने होइन, अब अपरेसनै गर्नु पऱ्यो यसले कभरअप गर्छ कि गर्दैन, त्यो आफ्नै उसको बेरियर छ कि।
कम्प्लेक्स।
सो त्यही कारणले पनि प्राइभेट हेल्थ इन्सुरेन्सहरू चाहिँ त्यो पनि अगाडि आउन सकेन। आउला, अब अबको दिनमा आउला, तर अहिलेसम्म चाहिँ त्यस्तो फुल फेजमा चाहिँ आएको छैन।
किन त भन्दा म किन सोधिरहेको छु भन्दाखेरि नेपालमा एनटिसी मात्र थियो पहिला होइन, एनटिसी नेपाल टेलिकम मात्र एउटा मात्रै संस्था, मोनोपोली जस्तै थियो होइन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा नेटवर्कको प्रब्लम एकदम ह्युज भइरहेको थियो। तर के भयो त, एउटा प्राइभेट संस्था एनसेल आउँदाखेरि के भयो त भन्दाखेरि दुइटै संस्था, यता नेपाल सरकारको एनटिसी पनि बुम भयो, उता चाहिँ एनसेल पनि बुम भयो, कम्पिटिसन भयो। त्यो कम्पिटिसन चाहिँ नेपालमा त्यो इन्सुरेन्समा नभएको, नदेखिएको कि
होइन, यो technical line is very much different होइन, यो हेल्थ सिस्टमको लाइन is way different भयो। अब मैले भने नि अघि हजुरले जस्तो टेलिकमको हजुरले पैसा तिर्नुहुन्छ, फोन गरे अनुसारको चार्ज तिर्नुहुन्छ कि, so they are like balance. तर अहिले मैले के भने भने जुन पैसा उठाइएको छ त्यो पैसाले चाहिँ डेलिभरी धेरै दिनु पऱ्यो कि। जस्तै अब मैले 3500 रुपियाँ मैले कसैसँग मैले चार्ज गरिरहेको छु भने मैले 20,000को मैले उसलाई ट्रिटमेन्ट दिइराख्नु परेको छ कि, भनेको एज समग्रमा सबैलाई त दिन नपर्ला, तर समग्रमा हेर्दा चाहिँ त्यसले काहीँ न काहीँ डिसब्यालेन्स गर्यो कि जस्तो लाग्यो मलाई चाहिँ।
मैले I think 3-4 month पहिला नेपालको एउटा न्युज पनि I think पढेको थिएँ क्या, नेपालको इन्सुरेन्स अब नेपाल सरकारको ह्युज लसमा छ भन्ने सुनेको थिएँ।
यो हेल्थको इन्सुरेन्स चाहिँ हो।
हेल्थको इन्सुरेन्स चाहिँ ह्युज ह्युज लसमा, नेगेटिभ गियरिङमा गइसकेको गएको छ अरे, त्यो माथि ल्याउनलाई पनि ह्युज गाह्रै छ अरे भन्ने सुनेको थिएँ होइन। ओके, त्यसपछि नेपालमा डक्टर र पेसेन्टको नम्बर, एउटा डक्टर ओभरअल एउटा डक्टरले दिनमा कति पेसेन्टहरू हेरिरहेको हुन्छ?
ठ्याक्कै समय घडी तोकेर त अब त्यो कसैले पनि भन्न सक्दैन होला होइन, किनभने त्यो हजुरको पेसेन्टको चाप, तपाईँको हस्पिटल, तपाईँको एरिया हेरेर डिफाइन्ड हुन्छ। र समग्रमा भन्दा चाहिँ एकजना डक्टरले एउटा पेसेन्टलाई चाहिँ एटलिस्ट 20 मिनट जति चाहिँ टाइम दिनुपर्छ र त्यो हिसाबले हेर्नुभयो भने चाहिँ दिनमा म्याक्सिमम् भनेको हजुरले टाइम दिन सक्ने, अब डक्टरको पनि आफ्नो ब्रेन त काम गर्नु पऱ्यो होइन, इजी वेमा राखेर लगभग 30, 25, 30 म्याक्सिमम्।
त्यो रेसियो एकदम म्यासिभ। त्यो रेसियो चाहिँ डक्टरले एउटा डक्टरले कति पेसेन्ट हेर्ने भन्ने चाहिँ त्यो लेखाइ छैन हो नेपालमा?
लेखाइ चाहिँ छैन।
किन त? ओके, मैले एड गरिहालेँ। किन त भन्दाखेरि म छाउनी जान्थेँ होइन, छाउनीमा जाँदाखेरि यस्तो लाइन हुन्थ्यो, एउटा डक्टरले दुईवटा डक्टरले यति पेसेन्ट हेर्ने, कति हेर्ने त भन्दाखेरि साधी हुन्थेन क्या। एउटा डक्टरहरूले कतिपय सिचुएसनमा त बिरामीले के भएको छ भनेर चाहिँ सोध्नुहुन्छ होइन, भन्दा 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 त्यो एक किसिमको डक्टरलाई पनि रस फिल भइसकेको हुन्छ क्या, यति लामो हुन्छ लाइन। त्यो त्यस्तो केही फिल गर्नुभएको छ तपाईँले?
होइन, त्यो त अहिले पनि छ कतिपय ठाउँहरूमा, कतिपय हस्पिटल्सहरूमा अहिले पनि छ होइन। भए हजुरको यो अहिले जस्तो यो 5 स्टार 7 स्टार क्याटेगोरीको हस्पिटल जुन नेपालमा खोलेको छ त्यहाँ नहोला, because it's little bit expensive होइन। जस्तो आम नागरिकहरूलाई अथवा लो इन्कम भएको मान्छेहरू चाहिँ त्यहाँ जानलाई सोध्छ दुई चारचोटि होइन। तर तपाईँ त्यही लेभलको इन्फ्रास्ट्रक्चर भएको मेडिकल कलेजेसहरू छ होइन। जस्तै अब हजुरले नेपाल मेडिकल कलेजको कुरा गर्नुहोस्, काठमाडौँ मेडिकल कलेजको कुरा गर्नुहोस्, जस्तै हजुरको पूर्वमा जानुभयो भने त अझ पूर्वमा त मेडिकल ट्रिटमेन्ट सेक्टरमा त बुमडपै भइसक्यो होइन। हजुर जस्तै नोबेल मेडिकल कलेज छ, विराट मेडिकल, उहाँहरूको इन्फ्रास्ट्रक्चर उहाँहरूको डेभलपमेन्ट हेर्नुभयो भने एकदमै राम्रो छ कि, तर त्यो तुलनामा हेर्दा चाहिँ पेसेन्ट फ्लो चाहिँ धेरै छ। सो त्यो भएको पेसेन्ट फ्लो भर्सेस हजुरको डक्टर साहबहरू कम्ती भएको कारणले so to give the service होइन, they will have to see more number of cases, त्यो अप्सनै छैन।
त्यसले क्वालिटी अफ सर्भिस घटाउँछ?
केही हदसम्म चाहिँ घटाउँछ, तर क्वालिटी अफ सर्भिस चाहिँ केही हदसम्म त घट्छ, नघट्ने त होइन, तर क्वालिटी चाहिँ सेम नै हुन्छ।
तर त्यो दिन पर्ने टाइम चाहिँ स्पेसिफिकल्ली होइन, त्यो किन एकदम रस भइसकेपछि डेफिनेटली डक्टर, कतिपय डक्टरहरूले त रिपोर्ट सर हेऱ्यो, अल गुड, त्यस्तो।
त्यस्तो चाहिँ सधैँ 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 केसमा त त्यस्तो नहोला, कहिलेकाहीँ एउटा दुइटा चाहिँ पर्न सक्ला होइन। तर एज you किन डक्टर साहब यति नै एक्सपिरियन्स भइसक्नु भएको हुन्छ, उहाँलाई रिपोर्ट हेर्ने बित्तिकै ए यो यस्तो भएर यस्तो भएछ, एउटा दिमागमा कन्सेप्ट भइसकेको हुन्छ कि उहाँहरूलाई पनि उहाँको विशेषज्ञताको आधारले गर्दा। तर लेस लाइकली अहिलेसम्म त्यस्तो धेरै भएर ऊ चाहिँ भेटेको चाहिँ छैन, मैले सुनेको छैन। कहिलेकाहीँ मिसाबहरू त रहिरहन्छ, अब त्यो ब्याड लकै भन्नु पऱ्यो त्यसलाई।
अब यो ह्युज नम्बर अफ रेसियो, यो रेसियो अलिकति मेन्टेन नभएको हुनाले नै नेपालमा कतिपय सिचुएसनमा मेडिकल इस्युजहरू आउने, डक्टरहरूबाट मिस्टेक हुने यही कारण हो।
यही कारण भनेर पनि अब ठ्याक्कै कसरी भन्ने, हुन सक्छ।
हुनसक्छ यो सर?
कहिलेकाहीँ किन अब large number of volume clear up गर्नु छ, अब डक्टर साहब एकजना मात्रै हुनुहुन्छ भने त कहिलेकाहीँ मिस्टेक त हुनसक्छ। It's like in every सेक्टरमा त्यस्तै हुन्छ नि, बोझ बोझ बन्दै गयो, एउटा एउटा छुट्छ, एउटा 10वटा बन्छ, एउटा छुट्छ नि। सो त्यस्तै हो त्यो पनि। अब किनभने अब रेसियो हेर्नुहुन्छ भने अहिले पनि नेपालमा डक्टरको रेसियो चाहिँ कमै छ पेसेन्ट वाइज कुरा गर्दा चाहिँ।
यो रेसियो, डक्टरको रेसियो कम हुनुमा के के फ्याक्टर भएको हो खासमा? डक्टर कम भएको हो कि पेसेन्ट धेरै भएको हो खासमा नेपालको लागि?
अब यो पेसेन्ट र डक्टर धेरै भएको भन्दा पनि अब जुन रेसियो त कस्तो भने हामी नेपालमा डक्टर साहबहरू निस्किनुहुन्छ, पढ्नुहुन्छ, लगभग लगभग 50% डाक्टर साहबहरूको अहिलेको प्रेजेन्ट सिनारी अनुसार चाहिँ विदेशै जाने, विदेशको डिग्री नै हासिल गर्ने अथवा त्यहीँ नै सेटल डाउन हुने भन्ने जुन धारणा छ त्यसले पनि केही हदसम्म यसलाई प्रोत्साहित गरेको छ कि। सो त्यही भएको कारणले पनि डक्टर साहबहरू चाहिँ अब धेरै एभाइलेबल नभएको हुनसक्छ। जस्तै अब मेरै ब्याचको साथीहरू हेर्नुहुन्छ भने लगभग लगभग 20-22 जना त उनीहरू बेलायतमै छन् होइन, 2-4 जना त अब अमेरिकै बस्छन्। सो त्यो हिसाबले पनि जुन चाहिँ एउटा पदपूर्ति हुन्थ्यो होला नेपालमा त्यो चाहिँ भएन होइन। त्यो कारणले पनि अलिकति ब्याक चाहिँ हुन्छ, तर पहिलाको जस्तो रेसियो हिसाबले जुन चाहिँ ग्यापै हुने गरी चाहिँ त्यस्तो चाहिँ त्यति साह्रो चाहिँ छैन अहिले, तर ग्याप चाहिँ छ।
यो त्यही because of त्यो जुन 35,000 starting salary per month भन्ने थियो नि कुरा, यसले नै धेरै इम्प्याक्ट पारेको हो।
यस,
किन एकचोटि अब तपाईँले पनि अस्ट्रेलिया एभरेज अब एनुअल इन्कम हेर्ने हो भने त्यो डक्टरको 350 per month, 35,000 rupees per month चाहिँ अस्ट्रेलियामा कम्पेयर गर्ने हो भने जस्ट 2 to 3 आवर्सको इन्कम हो डक्टरहरूको, एउटा फिजिसियनहरूको भने त्यसले गर्दा, त्यही फ्याक्टरले गर्दा नै फ्रेस डक्टरहरू चाहिँ ओभरसिज एट्र्याक्सन भएको देखिन्छ
हो, यो केही हदसम्म चाहिँ अब यो जेन्युन कुरा हो, यसलाई नकार्न चाहिँ मिल्दैन होइन। किनभने अब मैले भने नि सबैजनाको आफ्नो निड हुन्छ, सबैको आफ्नो ड्रिम हुन्छ होइन, सबैलाई गाडी चलाउन मन लाग्छ, सबैलाई आफ्नो घर बनाउन मन लाग्छ। त्यो डक्टर पढ्ने केटाकेटीहरू पनि आउँछ, नआउने होइन, त्यो मलाई पनि आउँछ, जेन्युन कुरा हो। One of the factor is यो पनि हो है। अब यो जुन चाहिँ हजुरको इन्कम भन्छ, इन्कम लेस हुनु पनि वान अफ the factor हो। र सँगसँगै यो मात्रै होइन, अब करियर ग्रोथको पनि कुरा आउँछ कि जस्तै नेपालमै बसेर सबैजनाले त पिजी पढ्न सक्दैन नि त, सबैजना पिजी कोटै सिटै पुग्दैन। सो त्यो हायर स्टडिजको लागि पनि they opt the option to go abroad. अनि one of the thing is त्यो हजुरले भन्नुभयो कि इन्कम त 100% हो त्यो।
होइन।
त्यो ब्यालेन्स गर्नको लागि चाहिँ के नेपाल गभर्मेन्टले चाहिँ कस्तो सिस्टम ल्यायो भने चाहिँ अझ इफेक्टिभ हुन्थ्यो, ताकि ब्रेन ड्रेन जुन भइरहेको छ डक्टरहरू त्यो चाहिँ नेपालमै रहोस्, नेपालमै फर्कियोस्, बाहिर चाहिँ 3-4 वर्ष डक्टरहरूले सर्भ गरेपछि पनि नेपालै फर्किने वातावरण बनोस्, त्यसको लागि के कस्तो चाहिँ भइरहेको जस्तो लाग्छ तपाईँलाई?
अहिले त नेपाल गभर्मेन्टले यो स्यालेरी बेसिस पनि साइन्टिफिक वेमा क्यालकुलेट गरिरहेको छ जस्तो लाग्छ होइन, जहाँ चाहिँ अब यो थोरै एमाउन्टमा डक्टरहरूले चाहिँ विदेश जानुपर्ने सोचाइ चाहिँ दिमागमा नआओस् भनेर स्यालेरीहरू बनाउनु एउटा स्ट्यान्डर्ड फिक्स गर्न खोज्नु भएको छ। र प्लस अर्को चाहिँ हजुर विभिन्न पत्र पत्रिकामा देख्नुहुन्छ, काहीँ के भयो, केही बिरामी के हुन्छ, डक्टरले बिरामी माऱ्यो भनेर पिट्न जान थाल्नुहुन्छ होइन, त्यो पनि एउटा इन्सेक्योर भयो क्या। त्यो पनि अहिले चाहिँ अब एउटा कानुन बनाएर, so I think they are trying to block this all this यो कुराहरू जुन चाहिँ हित छैन समाजप्रति र डक्टरहरूप्रति। सो त्यो बन्द भएको खण्डमा चाहिँ मलाई लाग्छ धेरै नै डक्टर साहबहरू चाहिँ फर्किनुहुन्छ। एक त अब आर्थिक उनै हो होइन, मेन एजेन्डा चाहिँ हजुरको समृद्ध हुनुपर्छ सबैजना, अर्को चाहिँ सबैजना पढ्न पाउन सक्नु पऱ्यो। एसएस किन हामीसँग लिमिटेड सिटहरू छ एमडिएमएसमा, सबैजनालाई अब 100जना एमबिबिएसबाट निस्किनुहुन्छ भने लगभग लगभग 50-60 जनासम्मले पाउनुहुन्छ, बाँकी 40 जना चाहिँ थगिनुपर्छ कि। सो 40 जनाबाट पढ्न जान खोज्नुहुन्छ बाहिर र 50 जना यहाँ पढिसक्नु भएको छ भने अघि हामीले कुरा गऱ्यौँ जुन स्यालेरीको कुरा, जुन चाहिँ इन्कमको कुरा, त्यो इन्कम चाहिँ अझ ग्रोथ होस्, मेरो पनि फ्यामिली अगाडि बढोस् भन्लाई they opt for abroad कि।
नेपालको डक्टर त्यो अलिकति इन्सेक्युरिटी पनि हो। कुनै डक्टरको अपरेसन, अब डक्टरले अपरेसन गर्दै हुनुहुन्छ भने चाहिँ जस्तै भन्यो भने हामीले पनि न्युजमा कति देख्न सकिन्छ होइन, अपरेसन फेल भएको अवस्थामा डक्टरको नेग्लिजेन्स होस् या चाहिँ नि चाहे त्यो फ्याक्ट नै भएर होस्, हामीले कति न्युज हेर्दै न्युजमा देखेका हुन्छौँ कि मोबाइल लिएर डक्टर कुट्न गइरहेको पनि नेपालमा त्यो सिचुएसन चाहिँ अरू विकसित मुलुकहरूमा देखिँदैन, तर नेपालमा चाहिँ देखिन्छ। त्यस्तो त्यस्तो कुराले पनि डिस्करेज गर्छ।
होइन, यो अहिले त हजुरको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ नि त, यसले त धेरै नै इम्प्याक्ट गरेको छ हाम्रो यो डक्टर सोसाइटीमा। र अब सबै वेल एक्सप्लेन हुन्छ कि आज म यो अपरेसन गर्दैछु, तपाईँको अपरेसनमा यस्तो हुनसक्छ, these are the good things, these are the bad things, पहिल्यै एक्सप्लेन गरिसकेका हुन्छ कि। तर पनि अब गर्दा गर्दै डक्टरले त चाहँदैन नि त्यो डक्टर त्यो बिरामी यस्तो होस् भनेर, तर गर्दा गर्दै पनि कहिलेकाहीँ अब त्यो भवितव्य परिदिन्छ, अब भवितव्यलाई कसैले टार्न सक्दैन होइन। जुन चाहिँ वेल एक्सप्लेन भएको कुरालाई चाहिँ अब तोडमोडिन्छ कि। अब त्यो चाहिँ पेसेन्ट पार्टीको इमिडिएट फ्यामिली होस् अथवा पेसेन्ट पार्टीको इमिडिएट फ्यामिलीको इमिडिएट फ्यामिली, अब तिनीहरू चाहिँ बिचमा आएर जबरजस्ती हुन्छ नि, अब नबुझिकन यसले गर्यो यसले गर्यो भनेर उफ्रिने चलन चाहिँ धेरै भयो नेपालमा होइन। अब त्यो त्यसको लागि अब त्यो छानबिन गर्ने निकायहरू छ नि, नेपाल मेडिकल काउन्सिल छ होइन, अब हजुरको गभर्मेन्टकै आफ्नै स्वास्थ्य मन्त्रालय अन्तर्गत आफ्नै बडीहरू छ, उनीहरूले छानबिन गरेर त कुरा त निकाल्छ नि त। तर कुरा चाहिँ अहिले के भने होइन, we need to have a justice now भनेको जस्तो गरेर दौडिन थाल्नु भयो क्या। त्यसले पनि अलिकति इन्सेक्योर चाहिँ बनायो नेपाली।
अझ आउट अफ भ्यालीको कुरा गर्ने हो भने त हस्पिटलै घेरेको पनि कतिपय सिचुएसनमा मैले सुनिरहेको
छ। रिसेन्टली पनि अस्ति हजुरको नेपालगञ्ज बाँकेमा भएको थियो, रिसेन्टली पनि भएको छ, because they were well explain, सबै कुरा थाहा छ। त्यो भन्दा भन्दै पेसेन्ट पार्टीले बुझ्दा बुझ्दै पनि अब त्यो माहौलै त्यस्तो बनिँदो रहेछ कि। मैले भने पेसेन्ट पार्टी, पेसेन्ट पार्टीको इमिडिएट पार्टी, इमिडिएट पार्टीको अर्को इमिडिएट पार्टी, सबैजना मिश्रित हुँदो रहेछ क्या। सो we cannot control रहेछ त्यस्तो कुरा।
यस्तो चिजले कतिको डिस्करेज गर्छ तपाईँलाई अरू तपाईँका नयाँ चाहिँ नि फ्रेस भाइहरू जो डक्टर बन्दैछन्, यस्तो कुरा कतिको डिस्करेज गरिरहेको हुन्छ डाइरेक्टली इन्डाइरेक्टली?
होइन, यो त डाइरेक्टली नै गर्दो रहेछ। म चाहिँ आफै परेको छुइनँ, तर मेरै साथी जो मसँगै पढेको ऊ चाहिँ परेकै हो रिसेन्टली एउटा यस्तै काण्डमा होइन। अनि ऊ चाहिँ एउटा के भने अब म चाहिँ यो पेसै छोडिदिन्छु भनेर ऊ चाहिँ एउटा त्यो फेजमा आइसकेको छ कि, किनभने अब चाहिँ यो गरेर केही पनि हुने होइन रहेछ, अब म सक्दिनँ कि त। अब उसले चाहिँ इक्जाम्पल के थियो भने हाम्रो रामायणको कुरालाई जोडेको थियो, अब चाहिँ हरेक ठाउँमा चाहिँ हनुमानजीलाई सञ्जीवनी पहाडै ल्याएर राख्नुपर्ने भयो भनेर यसरी कुरा गरेको थियो उसले। Is like opting to quit the medical field. यो चाहिँ एकदम विडम्बना हो। यो चाहिँ यङ एजै हो नि त, यो त बिचरा अहिले काम गरिरहेको। अनि उसलाई पऱ्यो अब भवितव्य पऱ्यो, उसले चाहिँ अब is like in a mood of saying bye bye.
Okay, त्यसपछि coming back to some points होइन, फेरि नेपालकै अब अलिकति नेपालको पोलिटिक्समा अब कि नयाँ गभर्मेन्ट कम्प्लिटली अहिले त हिस्ट्री नै नयाँ छ नि त, पुरानो पार्टीहरू सबै चाहिँ नि साइड लगाएको, एउटा नयाँ पार्टीले सरकार चलाइरहेको, नयाँ लिडर्सहरू सबै युवा, मोस्ट प्रोभाब्ली हेर्ने हो भने सबै युवा युवा, के छ, केही चेन्जेस आउनेवाला छ हेल्थ सिस्टममा नेपालको?
हामीले चाहिँ एकदमै एक्सपेक्ट गरेका छौँ होइन, किनभने सबैजना इन्टेलेक्चुअल गभर्मेन्टमा हुनुहुन्छ, इन्टेलेक्चुअल पर्सनहरू हुनुहुन्छ, सायद hopefully will get like some good news maybe.
I think 100 दिन पनि अलमोस्ट हुन लाग्यो होला नयाँ सरकारको। केही इफेक्टिभली चेन्जेस भएको हेल्थमा नेपालको केही तपाईँलाई केही याद छ?
जुन हुन लागेको केही कोसिस भएको?
मलाई त्यति उ चाहिँ भएन, तर मलाई लाग्छ they are working. अनि अस्ति भर्खरै मात्रै त्यो लो भनेको लो पेइङ स्यालेरीहरू चाहिँ they brought in the one line, जस्तै उहाँले स्टाफ नर्सहरूबाट सुरु गर्नु भएको छ होइन, सायद they may be working in other field, त्यो अरूहरूलाई पनि गर्दै हुनुहुन्छ होला। त्यो चाहिँ एउटा गुड पोइन्ट हो। जस्तै उहाँहरू सुधार्दै हुनुहुन्छ, नसुधारेको चाहिँ छैन भने, किनभने डक्टर साहबहरूलाई अब 5 बजीसम्म हस्पिटलमा बस्नुपर्ने भनेर बनाउनु भयो, किनभने पहिला पहिला भेटिँदैन त्यो रहेछ होइन। त्यसरी सुधार गर्दै हुनुहुन्छ, सायद सेवामुखी चाहिँ बनाउँदै हुनुहुन्छ।
के छ यो अझ एकछिन अब नर्सको स्थिति चाहिँ के छ नेपालमा, के छ? तपाईँहरू एज अ डक्टर भएको हुनाले होइन, तपाईँको अन्डरमा डेफिनेटली तपाईँलाई धेरै नर्सहरूले हेल्प गरिरहेको हुन्छ इच एन्ड एभ्री सिचुएसन केसेसहरूमा पेसेन्ट्सहरूको लागि। के छ उनीहरूको चाहिँ नि फिडब्याक लिएर सरकार प्रधान अस्ट्रेलियन नेपाल गभर्मेन्टप्रति कतिको आशावादी, कतिको चाहिँ नि एप्रिसिएसन छ उनीहरूको?
अब एप्रिसिएसन त आफ्नै ठाउँमा छ उहाँहरूको होइन। अब समस्या त्यही हो कि नर्सिङ गरिसकेपछि पनि उहाँहरूको एक्सपेक्टेसन चाहिँ at the end of the day होइन मैले घरमा अलिकति सपोर्ट गर्न सक्छु फाइनेन्सियली भन्ने कुरा रहन्छ कि, तर नेपालको कन्डिसनमा चाहिँ नर्सिङ गरिसकेपछि त्यो कन्डिसन छैन। सो that is why तपाईँ अस्ट्रेलिया बस्दा पनि फिल गर्नुभयो होला, अस्ट्रेलिया आउने धेरै विद्यार्थीहरू चाहिँ प्रायः नर्सिङ फिल्डबाटै आउनुहुन्छ होइन। रेजिस्टर्ड नर्स हुन यहाँ मात्रै होइन, बेलायतमा पनि उहाँहरू रेजिस्टर्ड नर्स बन्नलाई जानुहुन्छ। अझ हजुरको त अहिले त अमेरिका जाने ट्रेन्ड धेरै नै छ होइन, रेजिस्टर्ड नर्स बनेर अमेरिका जाने ट्रेन्ड धेरै छ। सो त्यो हिसाबले पनि नर्सिङको स्थिति चाहिँ त्यति I mean income wise चाहिँ नराम्रो भएको कारणले नै है, लो भएको नराम्रो भन्दिनँ, सरी फर my word, लो भएको कारणले नै त्यो पलायन हुनलाई उहाँको अप्सन हो, त्यो अप्सनै छैन नत्र।
यो के फ्याक्टर यो नर्सलाई चाहिँ नि धेरै चाहिँ नि भ्यालु नमिल्नु नेपालमा के फ्याक्टरले गरिरहेको छ यो? किन त हामीले सोच्छौँ कोही पनि एकजना नेपालीहरू पनि छैन होला कि जो चाहिँ अस्ट्रेलियामा नर्स पढेको, नर्स कम्प्लिट गरेको र उसले चाहिँ नेपाल गएर चाहिँ नि म मेरो नेपाललाई म सर्भिस दिन्छु, मेरो नेपालमा कन्ट्रिब्युट गर्छु भनेर धेरै सोचेको चाहिँ देखिँदैन कि त्यो यो पे रेटले नै हो।
हो, एक्ज्याक्टली यो पे रेटले नै हो होइन। जुन चाहिँ अब त्यो एउटा एक त पे रेटै भइहाल्यो, मैले अघि नै भनिसकेँ होइन। अर्को दोस्रो चाहिँ जुन चाहिँ सेवा सुविधा जुन चाहिँ इन्फ्रास्ट्रक्चरमा तपाईँले काम गर्नुहुन्छ र जुन चाहिँ हजुरले सेवा दिइसकेपछि जुन चाहिँ हजुरले रिजल्ट पाउनुहुन्छ त्यो चाहिँ नेपालमा चाहिँ आइसकेको छैन, पाउँदैन त्यसरी उहाँहरूले होइन। अनि त्यही भएर उहाँ एकचोटि निस्किसकेपछि चाहिँ यहीँ भिज्नुहुन्छ कि, जुन चाहिँ आर्थिक अवस्था पनि अलिकति अपग्रेड हुन्छ, अपग्रेड त अलिकति नै धेरै नै अपग्रेड हुन्छ होइन, किन तपाईँले पनि देखिराख्नु भएको होला अस्ट्रेलिया बसेर। त्यही यही नै हो बेसिकली कारण चाहिँ यही नै हो, आर्थिक अवस्था हो।
डक्टरलाई भगवान् पनि मान्ने गरिन्छ नि, यसमा के भन्ने छ?
होइन, डक्टरलाई भगवान् भनेर त अब त्यो पेसेन्ट पार्टीले अब बाँचिसकेपछि अथवा उहाँको पेसेन्ट बचाइसकेपछि एउटा सम्मानको लागि दिने अर्थ अथवा शब्द मात्रै हो। तर डक्टर साहबहरू पनि आफैमा भगवान् चाहिँ होइन, they will try their best, उहाँको नलेज अनुसार बिरामी चाहिँ उठोस्, जाओस्, बलियो होस् भन्ने, अब निको होस् भन्ने हो होइन। तर भगवानै भनेर चाहिँ होइन, भगवान् चाहिँ होइन।
तर त्यो पेसेन्टको लागि त भगवान् नै हो नि, अर्को जुनी पाएको हो नि।
हो, मैले अघि भने त्यो अघि भने त्यो चाहिँ पेसेन्ट पार्टी र पेसेन्टको लागि, because he got like a new life ahead होइन, जुन चाहिँ अब आशै मारेको कुरा अगाडि आएको खण्डमा चाहिँ हो उहाँले चाहिँ त्यो शब्द चाहिँ अर्थ चाहिँ दिनुभएको।
कति सिचुएसनमा त
तर एज सच डाक्टर साहबहरू चाहिँ भगवान् चाहिँ तपाईँ हामी चाहिँ ह्युमन मान्छे त हो नि, सेम मान्छे हो, उहाँको खालि विज्ञता मात्रै उहाँले चलाउनु भएको त हो।
के छ तपाईँको एक्सपिरियन्समा one of the happiest moment के छ?
मेरो experience one of the happiest moment चाहिँ म चाहिँ नर्विक हस्पिटलमा काम गर्थेँ 2014 ताका 14-15को उसमा एकजना चाहिँ राति 2 बजे बिहान चाहिँ मोटरसाइकल एक्सिडेन्ट भएर एकजना बच्चा लिएर आएको थियो कि, यो लाइक 19-20 वर्ष केटा थियो, यङ केटा। अनि उसलाई चाहिँ अब त्यो हेमोरेज भइसकेको रहेछ ब्रेनमा होइन, सिटी स्क्यान गरेर हेमोरेज भयो। अब त्यतिखेर ऊ आउँदा पुरा त्यो बेहोस केही थिएन कि उसमा, त्यो जिसिएस स्केल भन्ने हुन्छ त्यो भेरी लो 5 जति थियो। अनि उसलाई चाहिँ तुरुन्तै अपरेट गर्यो होइन, अपरेट गर्नुपर्ने अवस्था आयो, अपरेट गर्यो। त्यो बेलामा हामी सबै कुरा भनिसकेको थियौँ कि पेसेन्ट पार्टीलाई, किन आउँदाखेरि एकदम सिरियस कन्डिसनमा आउनु भएको थियो। सो अनि जे पनि हुनसक्छ भन्ने थियो। तर भोलिपल्ट चाहिँ he was like awake कि उठेर नमस्कार गर्ने अवस्था पुगिसकेको थियो कि अपरेसन गर्ने।
ओके,
त्यो बेला चाहिँ त्यो जुन हजुर अघि भगवान् भन्ने शब्द थियो नि, त्यो चाहिँ उसको प्यारेन्ट्सहरूले युज गर्नुभएको थियो कि, त्यो चाहिँ मेरो अपरेटिङ सर हुनुहुन्थ्यो डक्टर राजीव झा, उहाँलाई तपाईँ भगवान् हुनुहुन्छ, तपाईँ बचाइदिनु भयो भनेर त्यो शब्द चाहिँ त्यहाँ उच्चारण गर्नुभएको थियो। त्यो चाहिँ एकदम अनफर्गेटेबल मोमेन्ट हो मलाई। 2 बजे आएको केस होइन, रात बिहान अपरेसन गरेर भोलिपल्ट बिहान उठ्दा ऊ नमस्कार गरिरहेको थियो कि, अमेजिङ।
त्यो वान अफ the most भयो भने कहीँ न कहीँ चाहिँ नि one of the saddest moment केही छ?
अनि स्याडेस्ट मोमेन्टहरू पनि हुन्छ, जस्तो कति भयो, जस्तो यङ पेसेन्ट्सहरूलाई गुमाउनु पर्दा होइन, जस्तो रोड ट्राफिक एक्सिडेन्टमा भएर आएको बच्चाहरू, मलाई अझै नाम त म लिन अलिकति उनै छ होइन, त्यो बच्चाहरू गुमाउँदा चाहिँ स्याडै भइरहेको थियौँ हामी।
अब त्यो त यङै थियो कि भर्खर 16-17, त्यो अब त्यो बाँचे अझै केही गर्थ्यो कि यो बच्चाले भने जस्तो फिल चाहिँ हुन्थ्यो। त्यो बच्चा एक्सपायर जो पनि स्याड हुन्छ, not only family members, त्यो जो ट्रिटिङ डक्टर्स अथवा त्यो साइडमा बसेर त्यो डक्टर साहबसँग हेल्प गर्ने यङ जुनियर डक्टरहरू पनि जो पनि स्याड हुन्छ।
कुनै मोमेन्ट छ आफूलाई खत्रै लागेको, यो चाहिँ खत्रै गर्यो भन्ने?
होइन, मलाई त्यस्तो चाहिँ कहिले पनि लागेन। त्यो सरहरूसँग हिँड्दा त्यो जो मैले भने नि त्यो नमस्कार गरेको, त्यो चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ कि 2 बजे आएको मान्छे उठाएर नमस्कार गरेर आएको थियो, त्यो चाहिँ एकदम प्राउड फिल हुन्छ मलाई। प्राउड त भन्दैन, राम्रो लाग्छ।
आउट अफ भ्याली कति वर्ष त्यो सर्भिस दिनुभयो?
मलाई आउट अफ भ्याली 15 3 वर्ष।
3 वर्ष थियो होइन। आउट अफ भ्याली के के भिन्नता छ आउट अफ भ्याली र भ्यालीमा काम गर्दाखेरि? एज अ डक्टर इक्विपमेन्टहरू धेरै फेसिलिटीहरू हुने हो कि भ्याली इनसाइड? किन त भन्दाखेरि हामीले कति सुनेका छौँ, एउटा ग्रामीण जिल्लाको कुरा गरौँ भने ग्रामीण जिल्लामा उपचार नभएर on the way to Kathmandu धेरै पेसेन्टहरूको मृत्यु भएको हुन्छ बाटोमै। त्यसलाई चाहिँ त्यो तपाईँको एक्सपिरियन्समा त्यसलाई कसरी बुझ्नुहुन्छ?
होइन, त्यो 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 केही केही हदसम्म त एकदम सत्य कुरा हो होइन। किनभने पहिला चाहिँ मैले भने नि, हामी जे पनि गर्नु पऱ्यो भने काठमाडौँ कि भने हजुरको भारत जानुपर्ने चलन थियो कि पहिला। अब अहिले त धेरै नै सोफिस्टिकेटेड इन्स्ट्रुमेन्टहरू सुविधायुक्त भएको अस्पतालहरू आइसक्यो नेपालमा। र अब पहिलाको जस्तो आउट अफ भ्याली भन्ने जुन टर्म थियो, सायद अब त्यो हुँदैन होला। किनभने अब भ्यालीभित्र जत्तिकै इन्फ्रास्ट्रक्चर्स भएको सुविधा सम्पन्न हस्पिटल छ, भ्याली बाहिर पनि भइसक्यो कि। कहिलेकाहीँ त मलाई लाग्छ भ्यालीभित्र पनि त्यतिको सेवा सुविधा छैन होला जस्तो लाग्छ। हजुर, अहिले भरतपुर चितवन हेर्नुभयो भने त्यो मेडिकल सेन्टरै भइसक्यो कि, हबै भइसक्यो।
होइन, भरतपुर चितवन त त्यो त डिफ्रेन्ट भइहाल्यो होइन। त्यो बाहेक अरू जिल्लाहरूमा फर इक्जाम्पल मेरो गृह जिल्ला लमजुङ होइन, त्यहाँ चाहिँ यो धेरै अभाव छ होइन। त्यहाँ चाहिँ कतिपय केसहरूमा त्यहाँको हस्पिटलले पेसेन्टहरू उपचार गर्नै सक्दैन, सानो भएपछि रेफर टु काठमाडौँ। त्यो एउटा उदाहरण हो होइन। त्यो बाहेक अरू जिल्लाहरू पनि कतिपय जिल्लाहरू त्यस्तै छ। भनेपछि के छ आउट अफ भ्याली इक्विपमेन्टहरू कमी नै हुने हो अरू दुर्गम क्षेत्रहरूमा?
होइन, अब जस्तै अब हजुरले भन्नुभएको कुरा चाहिँ आउट अफ भ्याली भनेर भन्नुभयो नि, अब दुर्गमहरूमा अब त्यही लेभलको हस्पिटलहरू बनाउन चाहिँ कस्ट इफेक्टिभ पनि नहोला। अनि अब यो त भन्नु नहुने होइन यो शब्द चाहिँ, तर कस्ट इफेक्टिभ पनि कुरा आउँछ। फेरि हजुरले म्यान पावर पनि त्यही अनुसारले पुऱ्याउनु पऱ्यो। अब 50जना, एक्जाम्पल 50जना जनसङ्ख्या भएको ठाउँमा हजुरले 400 बेडेड हस्पिटल बनाएर त कामै भएन। अनि अब त्यसको लागि पनि त्यो सानो टर्सरी लेभलमा अब रिफरल सेन्टर बनाएको होला। अब जस्तै लमजुङको कुरा आयो, हजुर पोखरा रिफरल सेन्टर बनाइदियो होला, पोखरा भएन भने काठमाडौँ बनाइदियो होला होइन। र लमजुङमा चाहिँ एउटा सानो हस्पिटल त बनाएर राखिदिए हुन्छ, जहाँ चाहिँ अर्ली डिटेक्सन होस्, ए यस्तो भएर चाहिँ मान्छेलाई, so we have a time to transfer him to the next tertiary hospital अथवा रिफरल सेन्टर भनेर त्यसरी त्यो बनाइएको हुन्छ होइन। अभावै त भन्ने पहिला चाहिँ थियो होला, तर अहिले चाहिँ धेरै हदसम्म हेल्थ सेक्टरमा नेपालको चाहिँ धेरै नै अगाडि बढिसक्यो जस्तो लाग्छ मलाई। हामी गाउँ गाउँ दूरदराजमा पनि हेल्थ सेक्टर चाहिँ त्यस्तो अवस्थामा छैन होला अहिले।
हामी अस्ट्रेलियाको कुरा गऱ्यौँ भने अस्ट्रेलियामा कोही मान्छे टक्कै घरमा बिरामी भयो भने हामी हस्पिटलमा फोन गर्छौँ, एम्बुलेन्सलाई फोन गर्छौँ, एम्बुलेन्स आउँछ। एम्बुलेन्सको जुन ड्राइभर हुन्छ, प्यारामेडिक्सहरू, आधी उपचार घरमै हुन्छ। त्यो चिज त नेपालमा कम्प्लिटली त्यो छैन एम्बुलेन्सहरूमा।
हजुरले भन्नुभएको चाहिँ ठिक हो होइन, तर नेपालमा पनि अहिले चाहिँ जुन चाहिँ अस्ट्रेलियाकै जस्तै ठ्याक्कै चाहिँ होइन, तर केही हदसम्म चाहिँ प्यारामेडिक्सहरू चाहिँ अहिले एम्बुलेन्समा आउनु थालिसक्नु भयो।
त्यो भ्यालीभित्र छ,
भ्याली बाहिर पनि छ अहिले। भ्याली बाहिर हजुरले 102को कुरा गर्नुभएको होला होइन, अथवा सरी 108 हो जस्तो लाग्छ मलाई अहिले। भ्यालीभित्र चाहिँ फोन गर्ने बित्तिकै त्यो एम्बुलेन्समा आएर प्यारामेडिक भएको आउनु। भ्याली बाहिर पनि अहिले सुरु भइसक्यो यस्तै। भ्याली बाहिर पनि छ, चितवनमा पनि छ हजुरको, पोखरामा छ, अनि विराटनगरमा छ हजुरको अहिले। यस हजुरले भनेको प्यारामेडिक सिस्टम चाहिँ राख्नुपर्छ भनेर नेपालले पनि सिकिसकेको छ।
तर कानुनमै त छैन है त्यो, कानुनमै त त्यो सम्भव छैन होला।
कानुनमै भन्नाले हरेक एम्बुलेन्स राख्नै पर्छ भनेर
एउटा एटलिस्ट एम्बुलेन्समा चाहिँ मेडिकल जानेकै प्यारामेडिक्सहरू चाहिँ हुनपर्ने त्यो सिस्टम चाहिँ नेपालमा लागू गर्न गाह्रो हुने देखिन्छ होइन?
होइन, गर्नु अब यो त समयअनुसार निड हुँदै जाने, चेन्ज हुँदै जाने कुरा हो। किनभने हामी नेपाल त सिक्दै सिक्दै जाँदैछौँ नि त। यो मेडिकल फिल्डमा त हामी त्यतिकै अब एकदमै एक्सपिरियन्स छैनौँ, अहिले भइरहेको छौँ। र त्यो यो हेर्दा चाहिँ हामी सेटिस्फाइड लेभलमा हामी अगाडि बढिरहेछौँ। अनि जस्तै अब एम्बुलेन्सको ABCD भन्ने क्याटेगोरी हुन्छ होइन, पहिला हामी चाहिँ सी क्याटेगोरीमा जहाँ एउटा स्ट्रेचर राख्ने, ड्राइभरले साइरन बजायो अनि कुदायो, त्यो मात्रै थियो। अब अहिले त्यो छैन। अब हजुरको एम्बुलेन्सभित्र अक्सिजनको के भन्छ हजुरको बक्सा राख्ने चलन आइसक्यो होइन। अब आइसियु, मिनी आइसियु भनेर सेटअपको अवधारणा आइसक्यो। सो त्यसो चाहिँ एम्बुलेन्सहरू आइसक्यो क्या हामी कहाँ अहिले नेपालमा त एभाइलेबल भइसक्यो, जुन चाहिँ पुरानो लेभलको एम्बुलेन्स चाहिँ छैन।
नेपालमा अब नेक्स्ट 5 to 10 इयर्समा कस्तो चेन्जेस देख्न चाहनुहुन्छ यो मेडिकल फिल्डमा तपाईँ?
मेडिकल फिल्डमा चाहिँ मैले चेन्जेस देख्न चाहेको भन्दा सबैजनाको चाहिँ पहिलो नम्बर इन्सुरेन्स होस् नेपालमा, कसैले पनि एक पैसा तिर्न नपरोस् भन्ने चाहिँ अब त्यो भित्रदेखि इच्छा हो होइन, त्यो होस् पनि। अर्को कुरा भनेको चाहिँ कसैले पनि नेपालीहरू कसैले पनि ट्रिटमेन्ट गर्नकै लागि चाहिँ बाहिर विदेशमा खर्च गर्न नपरोस्।
नेपालमा अब फार्मेसी होइन, फार्मेसीको एउटा फार्मेसिस्टले एन्टिबायोटिकहरू डिस्ट्रिब्युट गर्न पाउँछ, तर अस्ट्रेलियामा चाहिँ डक्टरको रेफर बिना एन्टिबायोटिक पेसेन्टलाई दिन पाउँदैन होइन। त्यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ?
होइन, खास भन्ने हो भने चाहिँ यो अब यो ड्रग्सहरूको क्याटेगोरी अनुसार जुन चाहिँ यो अस्ट्रेलियाले, अमेरिकाले, बेलायतले लिएको अवधारणा छ त्यो चाहिँ एकदम सही हो। किनभने मिसयुज भइरहेछ क्या हाम्रो not only Nepal, हजुरले इन्डिया पनि हेर्नु भने त्यही नै छ। जसले फार्मेसीमा बसेको जसले पनि दिन्छ होइन, भनेको औषधि दोकानमा बसेकोले फार्मासिस्ट त भन्यो फार्मेसी डिफ्रेन्ट टर्म भयो होइन। औषधि पसलमा बस्नुभएको जो मान्छेले पनि ल तिमीलाई यस्तो भएर रहेछ रुगा ल एन्टिबायोटिक एजिथ्रोमाइसिन खाइदियो, ल यो खाइदियो भनेर दिइरहेको हुन्छ क्या। जुन कुरा चाहिँ बन्द गर्नुपर्छ अब चाहिँ, किनभने यसले जुन चाहिँ हजुरको रेजिस्टेन्ट ल्याउने प्याटर्नहरू आफ्नो देखाउन थालिसक्यो कि। अनि यो चाहिँ मलाई लाग्छ बिस्तारै बिस्तारै यो बन्द हुन्छ होला। They are into the यो कानुनहरूमा आउँदैछ बिस्तारै।
कि एउटै म आफूलाई नै घटेको घटना हो क्या यो। एराउन्ड 12 पढ्दाखेरि म काठमाडौँमा थिएँ। जस्ट फर्स्टमा चाहिँ फार्मेसीमा गएँ, फार्मेसीमा चाहिँ गएँ, एन्टिबायोटिक दिनुभयो एउटा फार्मेसीले। एन्टिबायोटिक खाएपछि त सन्चो हुँदो रहेछ। फेरि एक हप्तापछि रिपिट भयो ज्वरो आउनलाई। त्यसपछि फेरि गएँ फार्मेसीमा, एन्टिबायोटिक थपिदिनु भयो, फेरि सन्चो हुँदो रहेछ। गर्दाखेरि एक महिनासम्म एन्टिबायोटिक घुमिराख्यो, मलाई सन्चो भएन। एन्टिबायोटिक र चाहिँ फ्लेक्जन थियो क्या, तर सन्चो नभएपछि त्यसपछि एक महिनापछि म हस्पिटल जाँदाखेरि मलाई जन्डिस भएको रहेछ क्या। यो त एउटा इक्जाम्पल हो, त्यस्तो यस्तो त कति हुन्छ होला। अब किन त भन्दाखेरि फार्मेसीलाई पनि आफ्नो मेडिसिन बेच्नु छ, त्यो नेग्लिजेन्स पाउनुहुन्छ तपाईँ?
अहिले नै पनि यस्तो हजुरले भने जस्तो इक्जाम्पल्सहरू चाहिँ नेपालमा अहिले पनि भेटिन्छ। Because फेरि हामी आफै कन्ज्युमर भन्दा कन्ज्युमर सरी पेसेन्टहरू चाहिँ अलिकति फास्ट फरवर्ड छैनौँ कि। के भयो भने त्यो औषधि पसलमा झन् औषधि दिइहाल्छ, खाएर निको भइहालिन्छ नि भन्ने खालको त्यो माइन्डसेट अझै पनि छ कि। सो बरु किन हस्पिटल नजाने, टेस्ट गर्नु एकचोटि के भएको रहेछ कि हेरौँ, डक्टरलाई भेटौँ भन्ने चाहिँ अब त्यो टाइम नभएर भन्ने कि खर्चिलो भयो भनेर भन्ने कि दे अप्ट नजिकैको औषधि दोकान अहिले पनि त्यो चाहिँ हजुरको भ्याली बाहिर भ्यालीभित्रै पनि छ त्यो
त्यस प्रचलन
प्रचलन अहिले पनि छ। तर जानुपर्ने चाहिँ हस्पिटल थियो, डक्टर कहाँ जानु, जुन चाहिँ हजुर एक महिनापछि जानु अनि थाहा पाउनु जन्ने, त्यही बेला थाहा पाउनु न पैसा हजुर खर्च हुन्थ्यो, राइट टाइममा ट्रिटमेन्ट पनि पाउनुहुन्थ्यो, राइट टाइममा निको पनि भन्नुहुन्थ्यो।
होइन। म चाहिँ मेरो जन्डिस चाहिँ एक्सट्रिम भएको रहेछ।
हजुर,
त्यसपछि चाहिँ काठमाडौँ छोडेर बाहिर गएर एराउन्ड 1-2 महिना ट्रिटमेन्टमै जन्डिस भएपछि त लाग्दो रहेछ 1-2 महिना। त्यतिखेर ह्युज मेरो एजुकेसन पनि ग्याप भएको थियो त्यतिखेर। के छ फर्दर तपाईँलाई नेक्स्ट फ्युचरमा आफूलाई केही गर्न मन लागेको केही छ? अब नेक्स्ट आफ्नो मनमा इच्छा हुन्छ नि, what next भन्ने।
कस्तो परिप्रेक्ष्य
तपाईँ अब आफ्नो करियर, आफ्नो पर्सनल करियरमा जस्तै मास्टर एमडी गर्न मन होला, त्यस्तो कि what next हजुरको
हो? अब मैले मास्टर्स मेरो लागि चाहिँ एमडी अथवा मास्टर्स मेडिसिनमा अथवा सर्जरीमा गर्नु चाहिँ मैले अलमोस्ट चाहिँ त्यो ढोका बन्द गरिसकेँ मेरो लागि चाहिँ होइन। त्यो किनभने म चाहिँ टोटली यो इमिग्रेसन हेल्थतिर आइसकेँ म चाहिँ।
ओके
सो इमिग्रेसन हेल्थ भन्नाले अब हजुर सानो उसमा सम्झाइदिन्छु। जस्तो हजुर पनि अस्ट्रेलिया आउनु अगाडि जुन चाहिँ मेडिकल गर्नुभएको थियो होला, भिजा लाग्नु अथवा भिजा प्रोसेस अगाडि, ठ्याक्कै त्यही प्रोसेस हो कि। सो त्यो प्रोसेसलाई चाहिँ म अझ स्ट्रिमलाइन बनाउनलाई अगाडि बढिरहेको छु कि। सो अहिले चाहिँ अब म के गर्न, जुन चाहिँ म संस्थामा आबद्ध छु सिद्धि पोलिक्लिनिकमा, त्यसमा चाहिँ अब धेरै नेपाली बुवा मुवाहरू होइन, दिदीबहिनीहरू बाहिर आउनुहुन्छ मेडिकल गर्नलाई। सो जुन चाहिँ त्यो प्रोसेस छ उहाँहरूको, त्यो प्रोसेसलाई चाहिँ एकदमै सर्ट एन्ड वान डेमा सर्ट एन्ड स्विट काम सक्ने हिसाबले अगाडि बढाइदिरहेको छु कि।
ओके, त्यो चाहिँ कसरी हुन्छ त्यो?
त्यसको चाहिँ विभिन्न फ्याक्टहरू छ। अब हजुरले आफैले पनि झेल्नु भयो होला अस्ट्रेलिया आउनु अगाडि। जस्तै अस्ट्रेलिया आउनु अगाडि हजुरले इमी एकाउन्ट बनाएर फर्महरू भर्नुहुन्छ, फर्म भरिसकेपछि ल अब ह्याप आइडी भनेर आउँछ होइन। ह्याप आइडी भनेर आइसक्यो, तिमीले बायोमेट्रिकको लागि डेट ल्याऊ भनेर बायोमेट्रिकको त्यो पैसाहरू रेडी गर्नुहुन्छ। अब बायोमेट्रिकको डेटसम्म त हजुरले अनलाइन गर्नुभयो, ठिक छ होइन। अब त त्यसपछि अब के ड्राफ्ट बनाऊ भन्छ, ड्राफ्ट बनाउनु एक दिन हजुर ब्याङ्कमा घुम्नुहुन्छ, अब भोलिपल्ट आएर हजुर अब ब्याक टु ब्याक होइन, अब म हेल्थ गर्न जान्छु भन्नुहुन्छ, हेल्थ गर्न जानुहुन्छ। अब पर्सि होइन हजुर गएर म के अरे बायोमेट्रिक गर्न जानुपर्ने थियो होइन, त्यो 3 दिन हजुरको वेस्ट भइसक्यो कि। यो 3 दिनलाई चाहिँ हामीले we are trying to bring it down, अथवा 4 दिनलाई चाहिँ हामीले चाहिँ we are bringing down to 4 hours होइन। जहाँ चाहिँ मेरो क्लिनिकमा चाहिँ एउटा स्पेसल नम्बर दिएको छु मैले हजुरको 971, सरी 9715505505 है, 9715505505मा हजुर वाट्सएप मात्रै गर्दै पुग्छ, you don't have to call.
यो सर्भिस सुरु गरिसक्नु भएको कि प्लानिङ?
सुरु भइसक्यो, यो सुरु भइसक्यो। हजुर यो वाट्सएप नम्बरमा मेसेज पठाएर मेरो मेडिकल गर्नुपर्ने थियो, मेरो बायोमेट्रिक दिन ए यो हो भने यति भनिदिनु भयो भने त्यो त्यहाँ बस्नुभएको भाइ बहिनीहरूले मजाले हजुरलाई कुन समयमा मेडिकल गर्न सजिलो हुन्छ, बिहान गर्नुहुन्छ कि बेलुका गर्नुहुन्छ कि बायोमेट्रिक अगाडि गर्नुहुन्छ कि बायोमेट्रिक पछाडि गर्नुहुन्छ कि एनी टाइम वान डेमै काम सकिदिनुहुन्छ। र अर्को कुरा चाहिँ के भने हजुरले पहिला मेडिकल गरे पनि हजुरले पछि बायोमेट्रिक गरे कुरा एउटै हो,
भनेपछि त्यसको डेट बुकिङ पनि हजुर आफै गरिदिनुहुन्छ कि के छ?
हामी आफै गरिदिन्छौँ। सकेसम्म चाहिँ हामी के सजेस्ट गर्छौँ, बायोमेट्रिकको दिनमा मेडिकल गर्दा पनि हुन्छ, हजुरको टाइम वेस्ट हुँदैन, हजुरले 2 दिन आइराख्नु पर्दैन, सेम डेमा काम सकियो होइन।
ओके
र अर्को कुरा चाहिँ हजुरको बुवा मुवाहरू विशेष गरेर भ्याली बाहिरबाट आउनुहुन्छ अथवा भ्यालीदेखि अलिकति परबाट आउनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो मैले भेटेँ भने अहिलेको यो मेरो एक्सपिरियन्समा चाहिँ छोराछोरीहरू अथवा उहाँको किन पर्सनहरू चाहिँ प्रायः अस्ट्रेलिया बस्नु हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ बोलाउनुहुन्छ, घुम्न बोलाउनुहुन्छ, अनि कहिलेकाहीँ उहाँहरूको मेडिकल गर्नुपर्ने हुन्छ। कसले मेडिकल सेन्टरसम्म पुऱ्याइदिने उहाँहरूलाई, कसले त्यो बायोमेट्रिक सेन्टरसम्म पुऱ्याइ, त्यो एउटा हडल हुँदो रहेछ कि। बुढो बुढी बुवा मुवाहरू बस्नुहुन्छ, अब त्यति ज्ञान पनि हुँदैन, अब त्यो काठमाडौँ जस्तो ठाउँमा यता जाऊ उता जाऊ अलिकति हसल हुँदो रहेछ। र त्यसलाई पनि सुविधा सम्पन्न बनाइदिनलाई, एकदम इजी बनाइदिनलाई चाहिँ हाम्रो यो जुन हटलाइन नम्बर छ त्यसमा चाहिँ वाट्सएप अस्ट्रेलियाबाट वाट्सएप गरिदिनु भयो भने हाम्रो टिमले चाहिँ उहाँलाई गाडी चाहिने हो कि हामीले गाडीले घरसम्म पठाइदिएर अथवा बस पार्कसम्म पठाइदिएर अथवा एयरपोर्टसम्म पठाएर पिक गरेर होइन मेडिकल गराइदिने, मेडिकल गराइसकेपछि उहाँहरूको बायोमेट्रिक सेन्टरसम्म पुर्याइदिने, बायोमेट्रिक सेन्टरदेखि उहाँको फेरि घरमै पुर्याइदिने, यो सुविधा पनि दिन लागेको छौँ। तर यो चाहिँ हामीसँग चाहिँ सम्पर्कमा आउनु पर्यो त्यसको लागि। यो सँगसँगै चाहिँ अर्को पनि मलाई एकदमै सजेस्ट गर्न मन लागेको चाहिँ के कुरा हो भने अस्ट्रेलियामा हाम्रो दिदीबहिनीहरू धेरै हुनुहुन्छ होइन, अनि अब फ्यामिली बढाउने सिलसिलामा उहाँहरूको चाहिँ प्रेग्नेन्सीको बेलामा डेट आशा गर्नुहुन्छ कि उहाँको बुवा मुवाहरू पनि प्रेग्नेन्सीको बेलामा अस्ट्रेलियामै होस् भनेर। एउटा अलिकति त्यो मिस्टेक भनौँ कि अब त्यो अलिकति नजानेको प्रोसेस भनौँ, उहाँहरूले जहिले पनि भिजा एप्लाई गरिदिरहेको चाहिँ 7औँ महिना 8औँ महिनामा गरिदिनु हुँदो रहेछ कि। अब कसो फरक के हुन्छ भने 7औँ महिनामा गर्नुभयो 8औँ महिनामा गर्नुभयो भने मेडिकल गर्न जानुहुन्छ बुवामा, कसै कसै बुवामाको छातीमा चाहिँ दागी देखिन्छ। सो दागी देखिने बित्तिकै त्यो प्रोसेस अनुसार चाहिँ 90 दिन होल्ड हुन्छ त्यो प्रोसेस, किन 56 दिन खकारको जाँचमा जान्छ र अर्को 1 महिनापछि हजुरको एक्सरेमा आएको छ, उसले गर्दा 90 दिन होल्ड भयो, 7औँ महिना वेन्ट टु 3 महिनापछि 10 महिना हुन्छ, उहाँको प्रेग्नेन्सी यहाँ डेलिभरी हुने बेला भइसक्यो नि त, डेलिभरी भइसक्छ कि बुवामा आउनु पाउनुहुन्न क्या। सो म यस्तो बेलामा चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु यहाँ अस्ट्रेलियामा बस्नुभएको दिदीबहिनी अथवा दाजुभाइहरूलाई चाहिँ, if you're plan to bring your parents for supporting your pregnancy अथवा तपाईँको प्रेग्नेन्सी सँगै होस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँ प्रेग्नेन्सी भएको 5th मन्थमा अथवा not later than 6 months start processing for your parents. So त्यो गर्नुभयो भने चाहिँ त्यो रिकभरी टाइम धेरै नै रहन्छ, त्यो तपाईँको 3 महिना पनि 9 महिनाभित्र नै पर्न सक्छ।
ओके, तपाईँको यो दुईवटा एकदम इन्फर्मेसन सजेसन एकदम thank you so much त्यसको लागि होइन। अब जस्तै यो प्रेग्नेन्सीहरूको केसमा भन्नुभयो, नेपालमा बायोमेट्रिक भन्नुभयो, यो चाहिँ नि धेरै फ्रुटफुल हुने पनि देखिन्छ। सो बेस्ट अफ लक त्यसको लागि and thank you for this information. Right, हामी अब अन्तिम अन्तिममा आइसकेका छौँ। एउटा छोटो हामी ऱ्यापिड फायर राउन्ड एउटा सानो गेम खेल्छौँ, त्यसपछि प्रोग्रामलाई इन्ड गरौँला।
हुन्छ।
One disease you wish disappear forever.
अहिलेको प्रेजेन्ट कन्टेक्समा नेपाल गर्ने cancer.
Cancer. Exercise or diet, which is more important?
Technically both.
The toughest part of being doctor.
When you lose your patient.
One message for young people about health.
Please do exercise, be conscious on your diet.
Your biggest dream yet to.
Someday I want to become a pilot.
Is it possible still?
You can do that. Commercial pilot लिनु मिल्छ.
Okay.
Sorry, personal PPL लिनु मिल्छ, private license.
One thing you want to change in Nepal's healthcare system.
I want to change in Nepal healthcare system.
Let all the doctors study in Nepal.
Study in Nepal, होइन? नेपाल अर अस्ट्रेलिया तपाईँको लागि?
अहिलेको यो फेजमा त नेपाल।
What is life डक्टरको टर्म्समा?
Life is open book for me. You keep on learning every day.
Keep on learning. Any last message to our viewers?
जति पनि अस्ट्रेलियामा बस्नु भएको छ, स्टे हेल्दी, बी सेफ र if needed for assistance in the immigration health, please do not hesitate to contact via WhatsApp or directly call on the number 9715505505. Thank you so much for having me today.
Thank you so much. Thank you, Doctor Sahab.
Thank you so much for having today. Thank you so much.
Thank you so much, all the viewers. Now we'll see you in the next video. Thank you.
Thank you.